दर्शकवृन्द, यति बेला भुन्टी सिरियलमा भने जब भुन्टी हराएको खबर न्युज मार्फत सुकुमायाले थाहा पाएपछि अब आफ्नी मितिनी भुन्टीलाई खोजीको लागि सहर पसेकी हुन्छन्। हो साथीहरू, जब सुकुमाया आफ्नी मितिनी भुन्टीको खोजीमा लागि परेकी हुन्छन्, अब यसै क्रममा त्यहीँ भुन्टीलाई भेटेपछि अब दुवैजनाको सहमतिमा अब त्यस घरमा यानि कि आफ्नो जीवनमा घटेको घटना सारा भनेपछि अब सुकुमाया र भुन्टी भएर सबै यस्तो योजना बनाउँछन् कि अब त्यस घरलाई यानि कि आफूले पाउने सारा अधिकार प्राप्त गरेर चाँडोभन्दा चाँडो भूपेन्द्रसँगको सम्बन्ध टुङ्गाई अब आफ्नो बाटो मोड्ने निर्णय गरेका हुन्छन्। हो साथीहरू, अब सुकुमायाले पनि यसलाई यसरी साथ सपोर्ट दिई अब भुन्टीको रूपमा त्यहाँ पुगेकी सुकुमायालाई कोही कसैले चिन्न र अनुमानसम्म लगाउन सकेका छैनन्। भूपेन्द्रका परिवारले पनि यति बेला अब आफ्नी बहिनी सुकुमायालाई भने यति बेला भुन्टीको रूपमा पुगेकी सुकुमायालाई टोकलेले चिन्न सफल भएका छन्। हो साथीहरू, के अब साँच्ची नै भुन्टी र भूपेन्द्रको सम्बन्ध यत्तिकै टुङ्गिने होला त, के होला त साथीहरू? अब यसै पनि यति धेरै दुःख कष्ट यातना सहेर आइरहेकी भुन्टीलाई चिन्न नसक्नुको कारण यति बेला आफ्नो सम्बन्धमा दरार उत्पन्न भइरहेको छ। हो साथीहरू, भूपेन्द्रले आफ्नी भाउजूले केही भिडियो क्लिप देखाएकै भरमा अब भुन्टी कस्ती छिन् र कतिसम्म के गर्न सक्छिन् भन्ने कुराको अनुमानसम्म नलगाएर आफ्नी श्रीमतीलाई चिन्न नसक्नुको कारण यति बेला भूपेन्द्र स्वयं आफैले पनि भोग्दै आइरहेका छन् भनी अब सिंहको परिवारले नै भुन्टीलाई यानि कि भुन्टीको खिलाफ यस्ता प्रश्नहरू र भुन्टीको चरित्रमा औला उठाउने कुराहरू गर्दै आइरहेका ती परिवारले अब सजाय भोग्नुपर्नेछ। हो साथीहरू, अब यसरी के साँच्चै नै भुन्टी र भूपेन्द्रको सम्बन्ध टुङ्गेला त? अब यति बेला सुकुमायाले पनि साथ सपोर्ट दिई अब चाँडोभन्दा चाँडो भूपेन्द्रको सम्पत्ति यानि कि नाममा रहेको सम्पत्ति रोक्का गरी त्यहाँ प्रवेश गरेकी छिन् भनी अब आधी अंश आफ्नी मितिनी भुन्टीलाई दिलाएर मात्र छाड्ने प्रयासमा जारी रहेकी छिन्। हो साथीहरू, के अब सुकुमायाले सम्बन्ध विच्छेद गरी आफूले पाउने अधिकार प्राप्त गरेर मात्र भुन्टीलाई यत्तिकै छाड्लिन् त, के गर्लिन् त साथीहरू? अब भुन्टी कहाँ बस्छिन् होला त साथीहरू? यता भद्रले भुन्टीलाई यति धेरै माया गर्ने कुरा गरिरहेका छन् भन्ने कुरा यता सुकुमायाले थाहा पाइन् भने अब के साँच्चै भुन्टी र भद्रको मिलन गराउन सक्छिन् होला त, के होला त साथीहरू? यसै पनि अब भुन्टीकै खोजीमा लागि परेका भद्र भुन्टीकै यानि कि चिन्तामा निकै दिन र जीवनहरू बिताएर आजका दिनसम्म आइरहेका छन् भनी भुन्टीकै खोजीमा र भुन्टीकै चिन्तामा डुबिरहेको अवस्था छ। साथीहरू, अब आउने नयाँ भुन्टी भागले कस्तो मोड ल्याला त, यो हेर्नका लागि पनि नयाँ आउने भुन्टी भागको प्रतीक्षा गर्नुपर्ने हुन्छ। हामीले ल्याएका यस्तै यस्तै रिभ्यू भिडियो हजुरहरूलाई के कस्तो लाग्छ? यदि हामीले ल्याएका यस्तै रिभ्यू भिडियो हजुरहरूलाई मनपर्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला।